हेलो साथीहरू, welcome back to my channel Civiology। आज पनि हामी एक्सिडेन्टको न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि पनि हामीले एक दुई टाइपको न्युमेरिकल हेरिसकेका छौँ एक्सिडेन्टको। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। यहाँनिर के भनेको छ भन्दाखेरि vehicle A is approaching from the west and vehicle B from south भनेर भनेको छ। यानि कि दुईवटा गाडीहरू रहेछ। एउटा गाडी ए गाडी भनेको चाहिँ हाम्रो वेस्टबाट आउँदैछ भने अर्को बी भन्ने गाडी चाहिँ साउथबाट आइरहेको रहेछ। यानि कि तपाईँको यो वेस्ट भयो अनि इस्ट भयो, यता यता साउथ भयो, यता नर्थ भयो। त्यस पछाडि भनेको ए भन्ने भेहिकल चाहिँ यहाँबाट आइरहेको छ, यानि कि वेस्टबाट आइरहेको रहेछ। अनि त्यसपछि बी भन्ने गाडी चाहिँ साउथबाट आइरहेको रहेछ। त्यस पछाडि after collision A skid 60 degree north of the east and B skid 30 degree south of the east भनेर भनेको छ। यो भन्नुको चाहिँ के हो भन्दाखेरि तपाईँको यो गाडी साउथबाट आइरहेको छ, त्यसो भएर वेस्टबाट आइरहेछ। यहाँनिर चाहिँ हाम्रो कोलिजन हुन्छ। कोलिजन भएपछि चाहिँ कसरी डिरेक्सन चेन्ज हुन्छ भन्दाखेरि तपाईँको ए भन्ने गाडी चाहिँ इस्ट र नर्थ हुँदै चाहिँ 60 डिग्री बनाएर चाहिँ हाम्रो स्किड हुँदै चाहिँ यसरी घस्रिएर जान्छ भनेर भनेको छ। यो भने चाहिँ हाम्रो ए यतातिर जान्छ। त्यस पछाडि भनेको हाम्रो यो साउथबाट आउँदै गरेको जुन चाहिँ हाम्रो बी भन्ने गाडी आउँछ, यो एक्सिडेन्ट भएपछि चाहिँ कसरी जान्छ भन्दाखेरि तपाईँको 30 डिग्री बनाउँछ अरे साउथ अफ the east, यानि कि इस्ट र साउथ हुँदै चाहिँ 30 डिग्री बनाउँदै 30 डिग्री यसरी बनाउँछ। त्यस पछाडि भनेको हाम्रो बी भन्ने गाडी चाहिँ यतातिर आइपुग्छ भनेर स्किड भएर चाहिँ यसरी जान्छ भनेर भनेको छ। त्यस पछाडि यहाँनिर skid distance before collision are 18 meter and 26 meter for A and B respectively भनेर भनेको छ। यानि कि तपाईँको यो इन्टरसेक्सनमा जाँदै गर्दाखेरि भने त हाम्रो के गर्छौँ भन्दाखेरि इनिसियल भ्यालु अथवा इनिसियल स्पिड जुन चाहिँ हुन्छ त्योभन्दा त घटाउँछौँ नि। इन्टरसेक्सनमा जाँदै गर्दाखेरि भने चाहिँ जहिले पनि हाम्रो स्पिड भनेको चाहिँ घटाउँछौँ। अनि घटाएपछिको स्पिड भने घटाएपछि जुन चाहिँ हाम्रो डिस्टेन्स ट्राभल गरेको हुन्छ त्यो डिस्टेन्स भने चाहिँ हाम्रो S1 हुन्छ। यो भनेको चाहिँ हाम्रो SA भनौँ न, SA1 भनौँ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर घटाएपछिको ब्रेक लगाएपछि अथवा त्यो घटाएपछिको डिस्टेन्स ट्राभल गरेको भने चाहिँ हाम्रो SB1 भनेर भनौँ। यो भने चाहिँ कति कति छ भन्दाखेरि SA1 को लागि भने चाहिँ 26 छ। त्यसै गरेर बी गाडीको लागि भने चाहिँ सरी यहाँनिर ए को लागि चाहिँ 18 मिटर रहेछ, बी को लागि भने चाहिँ हाम्रो 26 मिटर दिएको रहेछ। त्यस पछाडि the skid distance after collision are 30 meter and 15 meter respectively भनेर चाहिँ भनेको छ। यानि कि तपाईँको यो क्र्यास भइसकेपछि, एक्सिडेन्ट भइसकेपछि जुन चाहिँ हाम्रो स्किड भएर जान्छ त्यो ट्राभल गरेको डिस्टेन्स भने चाहिँ हाम्रो कति कति मिटर छ भन्दाखेरि ए को लागि भनेको 30 मिटर रहेछ, बी को लागि भनेको चाहिँ 15 मिटर रहेछ। त्यस पछाडि भनेको वेट दिएको छ। वेट भनेको चाहिँ हाम्रो ए को लागि 4500 दिएको छ भने बी को लागि चाहिँ 6000 दिएको छ। यहाँनिर युनिट चाहिँ के दिएको छैन, तर खासै आवश्यकता पनि छैन, युनिट चाहिँ दिनुपर्ने हो, तर पनि त्यस्तो युनिटले केही फरक चाहिँ पर्दैन है। Skid resistance of pavement is 0.55, यानि कि एफको भ्यालु भने चाहिँ 0.55 दिएको रहेछ। Determine the pre collision speed. Pre collision भन्नु र इनिसियल स्पिड भन्नु एउटै हो, यानि कि प्री कोलिजन भनेको कोलिजन हुनुभन्दा अगाडिको चाहिँ स्पिड निकाल भनेको छ, यानि कि V1 को भ्यालु निकाल्नु पर्नेछ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर के गरौँ भन्दाखेरि फिगर भनेको चाहिँ हाम्रो यस्तो खालको बनाइदिने एउटा फिगर, ठ्याक्कै यो अहिले मैले भनेको नै हो। ए भनेको चाहिँ हाम्रो गाडी वेस्टबाट आइरहेछ, बी भनेको चाहिँ हाम्रो साउथबाट आइरहेको छ। त्यस पछाडि भनेको कोलिजन यो पोइन्टमा हुन्छ। कोलिजन भएपछि भने चाहिँ ए को गाडी भने चाहिँ स्किड कसरी गइरहेछ भन्दाखेरि नर्थ र इस्टको डिरेक्सनमा गएर चाहिँ हाम्रो यहाँनिर 60 डिग्रीको बनाउँदै चाहिँ ए चाहिँ यसरी गइरहेछ। त्यसपछि बी भनेको चाहिँ हाम्रो यहाँनिर स्किड चाहिँ कसरी गइरहेछ भन्दाखेरि तपाईँको इस्ट र वेस्टमा चाहिँ स्किड भएर यसरी जान्छ 30 डिग्रीको एङ्गल बनाएर। अब त्यस पछाडि चाहिँ यहाँनिर गिभनहरू लेखौँ। गिभन भने चाहिँ डब्लुए यो वेटहरू लेखौँ है। ए र बी भनेर गाडी बनाएको छ, त्यही भएर चाहिँ हाम्रो डब्लुए र डब्लुबी भयो। त्यस पछाडि भनेको हाम्रो बिफोर कोलिजन स्किड डिस्टेन्स भनेको चाहिँ SA1 भइहाल्यो। त्यो SA1 को नै चाहिँ हाम्रो कोलिजन भएपछि चाहिँ हाम्रो SA2 भयो, यानि कि आफ्टर कोलिजन भने चाहिँ हाम्रो स्किड भ्यालु भनेको चाहिँ हाम्रो 30 मिटर भयो। त्यसै गरेर हाम्रो बीको लागि पनि त्यही भयो। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्टेप वानमा जान्छौँ। स्टेप वानमा भने चाहिँ हाम्रो आफ्टर कोलिजन गर्छौँ। आफ्टर कोलिजन चाहिँ किन गरेको भन्दाखेरि तपाईँको यहाँनिर हाम्रो भ्यालुहरू भनेको चाहिँ यो ठ्याक्कै अगाडि योभन्दा अगाडि जुन चाहिँ हामीले एक्सिडेन्टको टाइपहरू भनेको थियो, एक्सिडेन्ट हुँदै गर्दाखेरि स्पिड अथवा भेलोसिटी भने चाहिँ हाम्रो कुन कुन हुन्छ भन्दाखेरि V1 हुन्छ, V2 हुन्छ, V3 हुन्छ, V4 हुन्छ। त्यसमा V4 भनेको चाहिँ हाम्रो स्टप कन्डिसन हो। स्टप कन्डिसनमा भने चाहिँ हाम्रो V4 को भ्यालु 0 हुन्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर निकाल्नु पर्ने चाहिँ V1 को भ्यालु छ। अननोन भनेको हाम्रो यति नै छ, यो तिनवटा अननोन छ। यो V4 भनेको त 0 भइहाल्यो। त्यही भएर चाहिँ हाम्रो यो V4बाट चाहिँ हामी V3 को भ्यालु निकाल्छौँ। त्यसै गरेर हाम्रो V3 आएपछि V2 को भ्यालु निकाल्छौँ, V2 आएपछि हाम्रो V1 को भ्यालु निकाल्छौँ। त्यही भएर चाहिँ हाम्रो V4 को कन्डिसन लगाएर चाहिँ हामी यहाँबाट गर्छौँ। V4 भनेको चाहिँ हाम्रो कति बेलाको स्पिड हो भन्दाखेरि आफ्टर कोलिजनको, त्यही भएर चाहिँ हाम्रो यहाँनिर आफ्टर कोलिजनबाट स्टार्ट गर्छौँ है त। आफ्टर कोलिजन बनाएको छ, त्यसपछि भेहिकल वानको लागि गरेको छ, किनकि हाम्रो यहाँनिर के भएको छ भन्दाखेरि तपाईँको योभन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको पार्क गरेको भेहिकल हुन्थ्यो, अनि त्यस पछाडि भनेको यो मुभिङ भेहिकलले चाहिँ यसलाई चाहिँ ठोक्थ्यो, ठोकेर चाहिँ यो सँगसँगै पार गर्थ्यो कि यो यानि कि स्किड भने चाहिँ हाम्रो सँगसँगै सरेर जान्थ्यो नि त स्किड चाहिँ। अनि तर यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्किड यो गाडी भनेको चाहिँ हाम्रो दुइटै मुभिङ छ, त्यस पछाडि भनेको हाम्रो स्किड चाहिँ सँगसँगै जाँदैन, आफ्नो आफ्नो डिरेक्सनमा जान्छ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर भेहिकल ए र भेहिकल बीको लागि बेग्ला बेग्लै गर्नुपर्ने हुन्छ है त। यहाँनिर डिफ्रेन्ट पनि यो नै भयो। यहाँनिर आफ्टर कोलिजनको फर्मुला भने चाहिँ हाम्रो यहीभन्दा अगाडिको जस्तै हो। यहाँनिर loss in kinetic energy of the each car is equal to work done against skid resistance भन्ने छ। यहाँनिर भनेको चाहिँ हाम्रो फर्मुला लगाइदिने। यहाँनिर VA4 को भ्यालु भने चाहिँ हाम्रो 0 हुन्छ, यानि कि अब त्यसपछि अननोन भने चाहिँ हाम्रो के छ भन्दाखेरि VA3 को छ, यो WA कट्टा खायो, त्यसपछि भनेको 2G भइहाल्यो, यहाँनिर यो अननोन भयो, त्यसपछि यो F को भ्यालु पनि दिएको छ, SA2 को पनि भ्यालु दिएकै छ, भनेपछि हाम्रो VA3 को भ्यालु निस्क्यो। त्यसै गरेर सिमिलरली हाम्रो भेहिकल बीको लागि पनि गर्न सकिन्छ। यहाँनिर भेहिकल बीको लागि भने चाहिँ हाम्रो VB3 भनेको चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 12.72 मिटर पर सेकेन्ड आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो कन्डिसन टूमा जान्छौँ। कन्डिसन टू भनेको चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट हुन्छ। यहाँनिर ड्युरिङ कोलिजन चाहिँ यहाँनिर छ। ड्युरिङ कोलिजनको फर्मुला भनेको चाहिँ त्यही हो, तर यहाँनिर चाहिँ हाम्रो for vehicle A resolving moment along west east direction भनेर लेखिदिने। त्यस पछाडि भनेको यहाँनिर चाहिँ हाम्रो जस्तो फर्मुला त्यही नै हो। यहाँनिर चाहिँ के आयो भन्दाखेरि एङ्गलको काम आयो। यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको हाम्रो गाडी भने चाहिँ हाम्रो के भयो भन्दाखेरि तपाईँको यहाँबाट आउने यहाँबाट आउने भने चाहिँ हाम्रो यसरी गयो, 60 डिग्रीको बनायो। यो भने चाहिँ हाम्रो ए भन्ने भेहिकल गएको थियो, त्यस पछाडि भनेको हाम्रो बी भन्ने गाडी यसरी गएको थियो भने चाहिँ हाम्रो 30 डिग्री भयो। अब यसलाई चाहिँ रिजल्भ गर्नुपर्ने हुन्छ कि यो एङ्गललाई चाहिँ रिजल्भ गर्छौँ। यो रिजल्भ गर्दाखेरि भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा भने चाहिँ वाइ एक्सिसमा गर्छौँ, अर्को भने चाहिँ हाम्रो एक्स एक्सिसमा गर्छौँ। अनि त्यस पछाडि यो एक्स एक्सिस भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कस हुन्छ। कस कति हुन्छ भन्दाखेरि 30 डिग्री हुन्छ। त्यसै गरेर हाम्रो यो वाइ डिरेक्सनमा भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि साइन हुन्छ, साइन 60 डिग्री हुन्छ, सरी 30 भइरहेको छ है, यो 60 डिग्री हुन्छ। त्यसै गरेर हाम्रो यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसरी गइरहेछ भनेपछि हाम्रो यसरी डाउनवर्डमा चाहिँ हाम्रो साइन 30 डिग्री हुन्छ। त्यस पछाडि भनेको हाम्रो यसरी होरिजेन्टलमा चाहिँ हाम्रो कस 30 डिग्री हुन्छ। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर हेरौँ, यो कस भनेको त हाम्रो एक्स एक्सिसमा छँदैछ, तर यहाँनिर साइन भन्ने जुन चाहिँ वाइ एक्सिसमा छ नि, वाइ एक्सिसमा एउटा चाहिँ अपवर्ड गइरहेछ, एउटा चाहिँ डाउनवर्ड गइरहेछ, त्यही भएर चाहिँ यहाँनिर माइनस पनि आउँछ। यो चाहिँ एकछिनमा हेर्ने नै छौँ है त। यहाँनिर फर्मुला भनेको त सेम नै हो। यहाँनिर WAA को भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एक्स एक्सिसमा हेर्दै गर्दाखेरि भने चाहिँ कस हुन्छ है, कस 60 हुन्छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर कस 60 आयो। अनि त्यहाँ VA3 भनेको त VA3 नै भइहाल्यो। त्यस पछाडि भनेको प्लस के गर्नु पर्यो भन्दाखेरि WB अनि त्यसपछि जी भइहाल्यो, कस 30 डिग्री भयो। बीको लागि भने चाहिँ हाम्रो यो लिनु पर्यो यहाँनिर एक्स एक्सिसको लिँदै गर्दाखेरि। अब त्यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि यहाँनिर अननोन भने चाहिँ हाम्रो के छ भन्दाखेरि VA2 को भ्यालु छ। VA2 को भ्यालु चाहिँ यहाँनिर सल्भ गरेर चाहिँ कति आउँछ भन्दाखेरि 23.68 मिटर पर सेकेन्ड आयो। अब त्यस पछाडि चाहिँ यहाँनिर अलिकति डिफ्रेन्ट छ। Similarly for the vehicle B resolve moment along south north direction गर्दाखेरि भने चाहिँ यहाँनिर चाहिँ के हेर्नु पर्यो भन्दाखेरि साउथ र नर्थको डिरेक्सन हेर्दै गर्दाखेरि भने चाहिँ हाम्रो एङ्गलहरू कुन आउँछ भन्दाखेरि यो रिजल्भ गरेको चाहिँ साइनवाला आउँछ, यानि कि योवाला आउँछ। त्यही भएर चाहिँ हाम्रो यहाँनिर हेरौँ, यो भनेको फर्मुला सेम भयो। त्यस पछाडि भनेको साइन 60 यो ए को लागि भने चाहिँ हाम्रो साइन 60 यहाँनिर अपवर्डमा भइहाल्यो है, साउथतिर सरी नर्थतिर गएको भइहाल्यो। त्यस पछाडि भनेको हाम्रो माइनस के गर्नु पऱ्यो भन्दाखेरि, किनकि हाम्रो माइनस चाहिँ किन गरेको भन्दाखेरि यो साइन भने त हाम्रो डाउनवर्डतिर लागिरहेछ नि त, त्यही भएर चाहिँ हाम्रो माइनस के गरौँ WBG अनि त्यसपछि साइन 30 VB3 गरौँ। अब त्यस पछाडि भनेको हाम्रो VA3 VB3 भनेको चाहिँ हाम्रो अलरेडी नोन नै छ। त्यस पछाडि भनेको अननोन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि VB2 छ। भनेपछि हाम्रो यहाँबाट सल्भ गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि 5.33 मिटर पर सेकेन्ड आउँछ। अब त्यस पछाडि भनेको हाम्रो स्टेप 3मा जान्छौँ। स्टेप 3मा चाहिँ हाम्रो के हो भन्दाखेरि बिफोर कोलिजन हो, यानि कि इनिसियल भ्यालु निकाल्ने काम चाहिँ गर्छौँ है त। Loss in kinetic energy of the each car is equal to work done against skid resistance भन्ने हाम्रो फर्मुला छँदैछ। त्यस पछाडि भनेको हाम्रो यहाँनिर अननोन भने चाहिँ हाम्रो के छ भन्दाखेरि BA2 को भ्यालु, सरी BA1 को भ्यालु चाहिँ अननोन छ। यहाँनिर क्यालकुलेसन गर्दाखेरि भने चाहिँ हाम्रो BA1 को भ्यालु कति आउँछ भन्दाखेरि 29.74 मिटर पर सेकेन्ड आउँछ। अब त्यस पछाडि भनेको सिमिलरली के को लागि पनि गर्नु पर्यो भन्दाखेरि बीको लागि पनि गर्नु पर्यो। भेहिकल बीको चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 13.794 मिटर पर सेकेन्ड आउँछ। लगभग हाम्रो च्याप्टर 2 को नुमेरिकल यति हो। यो सबै खालको नुमेरिकल मध्ये पनि स्पिडवाला नुमेरिकल जुन चाहिँ छ त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट पर्छ, त्यो चाहिँ नछुटाउनु होला। अब यस पछाडि भनेको चाहिँ हामी च्याप्टर 3 को नुमेरिकल गर्छौँ र यो च्याप्टर 2 को थ्योरी पोर्सनहरू चाहिँ म अलिक बिस्तारै ल्याउँछु। अब त्यस पछाडि भनेको हामी च्याप्टर 3मा जान्छौँ है त। आजलाई यति गरौँला, हस् त, बाई बाई।